35-36 सालमा आइसकेपछि फेरि तत्कालीन सरकारले के महसुस गर्यो भने यो विद्यालयहरू चाहिँ निजी स्रोतबाट खोल्न नदिने अथवा निजी विद्यालयहरू के अरे स्वदेशमा चाहिँ अब रहेनन् भनेदेखि पब्लिकले चाहिँ राम्रो त्यति मानेन, सरकारले गर्न नसकेको काम गरेका छन्। ठुलो मात्रामा विद्यार्थीहरू विदेशिए र त्यसरी विद्यार्थीहरू विदेशिँदाखेरि के भयो त भन्दाखेरि यो स्वदेशी मुद्रा चाहिँ विदेशी हो। खास भन्ने हो भने भारतको चाहिँ उनीहरूले चाहिँ भूगोल इतिहास पनि पढे। त्यस कारणले गर्दाखेरि चाहिँ यो राष्ट्रका लागि चाहिँ बेफाइदा भयो भनेर तत्कालीन सरकारले फेरि निजी विद्यालयहरूलाई चाहिँ खुकुलो नीति बनाएर निजी विद्यालय स्थापना गर्ने किसिमको वातावरण तयार गर्यो। विद्यार्थीहरूले चाहिँ एसईको पास पर्सेन्टेज हेर्ने हो भने चाहिँ 80% भन्दा बढी चाहिँ निजी विद्यालयका विद्यार्थीहरू उत्तीर्ण भएका छन्। यहाँका मानिसहरू करिब 2 लाख चाहिँ शिक्षक कर्मचारीले रोजगारी पाएको परिस्थिति छ। मुलुक चाहिँ स्वावलम्बी बनेको छ, होइन? मुलुकमै बस्ने र त्यो किसिमको चाहिँ अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि रहिआएको। तर विडम्बना के भयो भन्दाखेरि यो नेपालमा बसेर मेरो भविष्य निर्माण हुन्छ। विद्यालय तहमा 12 कक्षा पढिसक्दा विद्यार्थीहरूको चाहिँ ठुलो धनराशि खर्च भइसकेका हुन्छ। चाहिँ सरकार होस् अथवा हाम्रा विश्वविद्यालयहरूले कहिले के पनि गरेनन् भन्दाखेरि विद्यार्थीहरूलाई उच्च शिक्षामा पढ्दै कमाउँदै गर्ने वातावरणको खोजी कहिले पनि गरेनन्। पहिलो कुरा चाहिँ सरकारले हाम्रा कुरा सुन्ने वातावरण नै गर्दैन। निजी विद्यालयलाई स्वैच्छिक गुठीमा परिणत गर्ने भन्ने कुरा त्यसमा चाहिँ त्यो ड्राफ्टमा रहेछ। त्यसलाई हामीले चाहिँ स्वीकार गर्न सकेनौँ।
हामी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन केन्द्रीय समितिका प्रमुख सल्लाहकार एवं निवर्तमान केन्द्रीय अध्यक्ष टिकाराम पुरीसँग छौँ। टिकाराम सर, यहाँलाई एमजी टाइम्समा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त नेपालको शिक्षामा निजी विद्यालयको भूमिका बताइदिनुहोस् न।
नेपालको शिक्षामा निजी विद्यालयहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दाखेरि 2028 सालमा तत्कालीन श्री 5 सरकारले शिक्षा ऐन जारी गरेपछि सबैभन्दा पहिले निजी विद्यालयलाई राष्ट्रियकरण गर्यो। निजी क्षेत्र, निजी स्रोतबाट चाहिँ विद्यालय सञ्चालन गर्न नदिने सबै राज्यको दायित्व हो शिक्षा भनेको। त्यस कारणले गर्दाखेरि राज्यले सबै दायित्व लिनुपर्छ भनेर चाहिँ शिक्षा ऐन जारी भएपछि त्यो राष्ट्रियकरण नै भयो। तर पछाडि 35-36 सालमा आइसकेपछि फेरि तत्कालीन सरकारले के महसुस गर्यो भने यो विद्यालयहरू चाहिँ निजी स्रोतबाट खोल्न नदिने अथवा निजी विद्यालयहरू के अरे स्वदेशमा चाहिँ अब रहेनन् भनेदेखि पब्लिकले चाहिँ राम्रो त्यति मानेन, सरकारले दिएको शिक्षा चाहिँ गुणस्तरीय भएन, प्रतिस्पर्धी पनि भएन। त्यस कारणले गर्दाखेरि चाहिँ अलि हुने खाने मानिसहरूले चाहिँ भारतको दार्जिलिङ, खरसाङ, होइन, यो के अरे नैनीताल लगायतका चाहिँ विभिन्न स्थानमा चाहिँ तत्कालीन समयमा चाहिँ ठुलो मात्रामा विद्यार्थीहरू विदेशिए र त्यसरी विद्यार्थीहरू विदेशिँदाखेरि के भयो त भन्दाखेरि यो स्वदेशी मुद्रा चाहिँ विदेशियो, ठुलो मुद्रा विदेशियो। त्यति मात्रै नभएर यी नेपालमा चाहिँ रोजगारीको अवस्था पनि सिर्जना भएन। अनि त्यो सँगसँगै चाहिँ अर्को पनि कुरा के हो भने नेपाली विद्यार्थीहरूले चाहिँ नेपालको भूगोल र इतिहास पढेनन् र विदेशकै पढे। खास भन्ने हो भने भारतको चाहिँ उनीहरूले चाहिँ भूगोल इतिहास पनि पढे। त्यस कारणले गर्दाखेरि चाहिँ यो राष्ट्रका लागि चाहिँ बेफाइदा भयो भनेर तत्कालीन सरकारले फेरि निजी विद्यालयहरूलाई चाहिँ खुकुलो नीति बनाएर निजी विद्यालय स्थापना गर्ने किसिमको वातावरण तयार गर्यो। त्यस पछाडि निजी विद्यालयहरू क्रमशः खुल्दै गए र 2046 सालको जनआन्दोलनपछि 47-48 साल अथवा 50सम्मको दशकमा चाहिँ धेरै विद्यालयहरू चाहिँ निजी विद्यालयहरू खुले, त्यो खुल्ने क्रम रह्यो। र अहिले हेर्दाखेरि हामी केमा आइपुग्यौँ भन्दाखेरि अहिले 30% चाहिँ विद्यालय क्षेत्रको चाहिँ शिक्षा क्षेत्र चाहिँ अहिले निजी क्षेत्रले ओगटेको छ विद्यालय तहको, र हामी त्यहाँ आइपुगेका छौँ। अहिले यसो गर्दाखेरि के भयो त भन्दाखेरि अहिले हामी चाहिँ शिक्षामा आत्मनिर्भर छौँ। विद्यालय तहको शिक्षाका लागि विद्यार्थीहरू अहिले बाहिर हिँड्नुपर्ने अवस्थामा छैन। फाटाफुट्ट अलिअलि अपवाद हुनसक्छ, तर विद्यालयहरूले चाहिँ गुणस्तरीय शिक्षा नेपालमा दिएका छन्। अहिले हेर्ने हो भने अब एसई विद्यार्थीहरूले चाहिँ एसईको पास पर्सेन्टेज हेर्ने हो भने चाहिँ 80% भन्दा बढी चाहिँ निजी विद्यालयका विद्यार्थीहरू उत्तीर्ण भएका छन् भने सामुदायिक विद्यालयको चाहिँ अब 16-17%मा आएको छ, होइन, त्यो अवस्था छ। र अर्को चाहिँ नि भन्ने हो भने कक्षा 12 को परीक्षामा पनि त्यस्तै छ। त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले चाहिँ निजी विद्यालयहरू मुलुकमा नभएको भए शिक्षामा विद्यालय तहमा यो मुलुक आत्मनिर्भर बन्ने पनि थिएन भन्ने छ। त्यस कारणले अर्को सँगसँगै त्यति मात्रै नभएर एउटा गुणस्तरीय शिक्षाको कुरा त भइगयो। दोस्रो कुरा भनेको यहाँका मानिसहरू करिब 2 लाख चाहिँ शिक्षक कर्मचारीले रोजगारी पाएको परिस्थिति छ। निजी विद्यालयले अर्निङ गरेपछि राज्यलाई ट्याक्स तिर्छन्, मुलुक चाहिँ स्वावलम्बी बनेको छ होइन। त्यसले गर्दाखेरि निजी विद्यालयहरूले अहिले जुन किसिमको भूमिका नेपालमा गरेका छन्, मलाई लाग्छ त्यो चाहिँ सरकारको लागि एउटा ठुलो टेवा दिएको छ। सरकारले गर्न नसकेको काम गरेका छन्। त्यस कारणले गर्दाखेरि निजी विद्यालयहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने हामी सबैलाई सर्वविदितै छ।
निजी विद्यालयले गुणस्तरीय शिक्षा दिए पनि विद्यार्थीहरूको लक्ष्य चाहिँ 12 पास गरेपछि विदेश नै जानुपर्छ भन्ने छ। हामीले दिएको शिक्षाको उद्देश्य देशको जनशक्ति बाहिर नै पठाउने हो त? यसको समाधानका लागि निजी विद्यालयले केही गर्न सक्दैन आगामी दिनहरूमा?
सबैभन्दा पहिलो कुरा भनेको आफ्नो कार्यक्षेत्रभित्र रहेर मात्रै काम गर्नुपर्ने हाम्रो पनि बाध्यतात्मक परिस्थिति हो। तपाईँले भने जस्तै विद्यालयहरूले अथवा निजी विद्यालयका सञ्चालकले अथवा विद्यालयका शिक्षकहरूले चाहिँ विद्यार्थीहरू बाहिर जाने भन्ने किसिमको शिक्षा कसैले पनि दिएको छैन। मुलुकमै बस्ने र त्यो किसिमको चाहिँ अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि रहिआएको। तर विडम्बना के भयो भन्दाखेरि अहिले चाहिँ हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ, किन विद्यार्थीहरू नेपालबाट बाहिर गए त भनेर भन्दाखेरि सबैभन्दा पहिलो कुरा मेरो विश्लेषणमा के छ भन्दाखेरि यो नेपालमा बसेर मेरो भविष्य निर्माण हुन्छ, मेरो भविष्य सुनिश्चित छ, मैले चाहिँ राम्ररी चाहिँ मैले शिक्षा पनि आर्जन गर्न उच्च शिक्षा सक्छु, मैले रोजगारी पनि प्राप्त गर्न सक्छु, रोजगारी पाएपछि मलाई चाहिँ त्यो रोजगारले चाहिँ आत्मनिर्भर बनाउनेछ भन्ने कुरामा चाहिँ विद्यार्थीहरू विश्वस्त छैनन्। पहिलो कुरा त्यो कुरा हाम्रो क्षमताभित्रको कुरा होइन। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू पहिलो कारण चाहिँ उनीहरू नेपालमा बसेर भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा उनीहरू विश्वस्त नभएर पहिलो कुरा गएका छन् विदेश। दोस्रो कुरा के छ भन्दाखेरि विद्यालय तहमा 12 कक्षा पढिसक्दा विद्यार्थीहरूको चाहिँ ठुलो धनराशि खर्च भइसकेका हुन्छ र उनीहरूले के भयो त भन्दाखेरि उनीहरू अब कमसेकम पनि ब्याचलर लेभलमा पुगेपछि चाहिँ पढ्दै कमाउँदै गर्ने वातावरणको उनीहरू खोजी छन्, जुन कुरा विदेशमा दिएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सरकार होस् अथवा हाम्रा विश्वविद्यालयहरूले कहिले के पनि गरेनन् भन्दाखेरि विद्यार्थीहरूलाई उच्च शिक्षामा पढ्दै कमाउँदै गर्ने वातावरणको खोजी कहिले पनि गरेनन्। त्यसमा पनि तपाईँलाई भन्नुहुन्छ भने अहिले पनि अस्ट्रेलिया, अमेरिका लगायतका अन्य विदेशमा हामीले हेर्ने हो भने हप्तामा सबै दिन चाहिँ कलेज जानु पर्दैन, उनीहरू केही निश्चित दिन जान्छन्, निश्चित घन्टा जान्छन्, उनीहरूलाई प्रोजेक्ट दिएको हुन्छ, घरमै अथवा बिहान बेलुकाको समय सदुपयोग गरेर उनीहरूले क्लासहरू लिन सक्छन्। तर हाम्रा युनिभर्सिटीहरूले त्यो वातावरण पनि तयार गरेन। सँगसँगै हाम्रा युनिभर्सिटीहरूले के पनि गरेन भन्दाखेरि आज पढ्दै कमाउँदै गर्ने के छ त, रोजगारदाताहरू को छन् भनेर त्यो सर्वे पनि अहिलेसम्म युनिभर्सिटीले गरेको मलाई थाहा छैन, अनि सरकारले पनि त्यसको खोजी गरेन। त्यसले गर्दाखेरि कुरा के भयो त भन्दाखेरि विद्यार्थीहरू चाहिँ पढ्दै कमाउँदै गर्ने, आफै आत्मनिर्भर बन्न चाहन्छन्। अब उच्च शिक्षामा चाहिँ फेरि अभिभावकबाट पैसा लिएर अथवा ऋण खोजेर उनीहरू चाहिँ लगानी गर्न पनि चाहँदैनन् र ती विद्यार्थीहरू पढ्दै कमाउँदै गर्ने उद्देश्यले पनि विदेश गएका छन्। अर्को तेस्रो कुरा के छ भन्दाखेरि विदेश जाने ट्रेन्ड पनि बनाएको छ। हेर्नुहोस्, हाम्रो के भयो त भन्दाखेरि अहिले हेर्दाखेरि आफ्ना आफन्तहरू पनि विदेश गए, अनि त्यसको सँगसँगै तल्लो घरको पनि गयो, माथिल्लो घरको पनि गयो, वल्लो घरको पनि गयो, फलानु साथीको साथी पनि गयो, यता पनि गयो, उता पनि गयो भनेर चाहिँ विदेश जाने ठुलो ट्रेन्ड अहिले बनाएको छ। त्यसले गर्दाखेरि मैले मुख्य रूपमा हेर्दाखेरि चाहिँ तिनवटा कारण देख्छु। यी तिनवटा कारणका कुरालाई हाम्रो मात्रै भन्दा, बुताले भन्दा पनि यो त राज्यले चाहिँ उपयुक्त नीति बनाउनु पर्यो, विद्यार्थीलाई कसरी टिकाउन सकिन्छ भनेर त्यो अनि सँगसँगै युनिभर्सिटीहरूले पनि त्यसको खोजी गर्नु पर्यो होइन। त्यो नगरेका कारणले चाहिँ विद्यार्थीहरू विदेश गएका हुन्। हामीले त कक्षामा पठन पाठन गर्दा हाम्रा विद्यार्थीहरूलाई स्वदेशमै बसेर चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्छौँ, तर त्यो हाम्रो बुताले नभएको हुनाले विद्यार्थी बाहिर गएको कारण त्यो हो।
तपाईँहरूको त यो प्याब्सन भनेको त विज्ञ समूहहरूको एउटा विज्ञ व्यक्तिहरूको समूह हो।
हजुर,
तपाईँहरूले सरकारलाई यस विषयमा झकझक्याउनको लागि के गर्नुभएको?
हामीले जहिले भनेको छौँ एउटा कुरा के छ भने पहिलो कुरा चाहिँ सरकारले हाम्रा कुरा सुन्ने वातावरण नै गर्दैन, वातावरण नै बनाउँदैन। हामीले यी कुराहरू सुनाउन चाहिँ हामीले त डेलिगेसन जानु पर्यो, छलफल गर्न हामी चाहन्छौँ, तर उहाँहरूले त्यो सुन्ने। अब पहिलो कुरा त प्रधानमन्त्रीको तहबाट यो ठुलो एउटा समस्या भएको र प्रधानमन्त्री र शिक्षा मन्त्रीको तहबाट यो कुरा हाम्रो सुनिनु हो नि। हामीले भनेका पनि छौँ, कार्यक्रमहरूमा भेट्दाखेरि उहाँहरूलाई भेट्दा हामी भन्छौँ, तर यो सुनवाई चाहिँ यो विषयमा सिरियस भएर चाहिँ हाम्रो राजनीतिक तह अथवा हाम्रो प्रशासनिकको माथिल्लो इकाइको तहबाट चाहिँ यो प्रयत्नहरू केही पनि भएको छैन। हेर्नुहोस्,
सरकारले शिक्षा ऐन अन्तर्गत निजी विद्यालयलाई शैक्षिक गुठीमा परिवर्तन गर्नुपर्ने ऐन पारित गर्न खोज्दा निजी विद्यालयका संस्थाहरूले उक्त ऐन विरुद्ध आन्दोलनको घोषणा गरेकोमा यहाँले नेतृत्वकारी भूमिका निर्वाह गर्नुभएको थियो। तर केही समय पश्चात उक्त आन्दोलन तत्काललाई स्थगित गरिएको थियो।
अहिले यसको अवस्था के छ? यो
अब तपाईँले जुन कुरा राख्नु भएको छ यसमा मेरो भनाइ के छ भने 2080 सालको साउनमा नेपाल सरकारले चाहिँ क्याबिनेटबाट पास गरेर संसदमा चाहिँ ऐन प्रस्तावित ऐन चाहिँ अथवा विधेयक चाहिँ दर्ता गर्यो। त्यो दर्ता गर्दा हामीलाई के थाहा भयो भन्दाखेरि 7 वर्षभित्रमा चाहिँ निजी विद्यालयलाई स्वैच्छिक गुठीमा परिणत गर्ने भन्ने कुरा त्यसमा चाहिँ त्यो ड्राफ्टमा रहेछ। त्यसलाई हामीले चाहिँ स्वीकार गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि पहिलो कुरा भन्नुपर्छ भन्दाखेरि हामीले 2058 सालमा शिक्षा ऐन 2028 को पाँचौँ संशोधन हुँदाखेरि के राखेका थियौँ भन्दाखेरि सुरुवातमा हामीले कम्पनीमा जान नमाने, हामी कम्पनीमा जाँदैनौँ, विद्यालयलाई सेवामूलक व्यवसायको रूपमा परिभाषित गरौँ, यसरी चाहिँ कम्पनीमा लगेर प्राइभेट लिमिटेड नबनाउँ भनेर हामीले ठुलो प्रयत्न गऱ्यौँ। तर सरकारले चाहिँ उसले के भन्यो भन्दाखेरि अथवा त्यो तत्कालीन संसदले चाहिँ होइन, निजी विद्यालयले ट्याक्स तिर्नबाट चाहिँ उनीहरूले अलि आनेकाने गरेका हुन्, त्यस कारणले कम्पनीमा लाने भनेर कम्पनीमा गए। अब निजी लगानी, अब हाम्रो त पैतृक सम्पत्ति, आफूले जिन्दगीभरि कमाएको सबै कुराहरू त यहीँ लगानी छ। त्यस कारणले गर्दाखेरि जब कम्पनीमा को स्वरूपमा विद्यालयहरू सञ्चालन भए त्यसपछि हामीले ठुलो धनराशि चाहिँ हाम्रो ब्याङ्कबाट अथवा पैतृक सम्पत्तिबाट लगानी गऱ्यौँ विद्यालयहरूमा र अहिले चाहिँ यो अवस्थामा हामी छौँ। अहिलेको परिस्थितिमा अब फेरि हाम्रा विद्यालयले चाहिँ अहिले होइन समय तोकेर चाहिँ ट्रस्टमा लान्छौँ भन्ने कुरा चाहिँ यो समय सापेक्ष छैन। यो चाहिँ भनेको के हो भने मुआब्जा नदिकन सरकारले चाहिँ राष्ट्रियकरण गर्न खोजेको हो। त्यस कारणले हामी यसमा जान सक्दैनौँ भनेर हामीले विरोध गरेका हौँ। त्यसमा मेरो पनि नेतृत्वदायी भूमिका रह्यो नै होइन, प्रष्टै छ। र अहिले हामीले भन्ने कुरा के छ भने अब अहिले चाहिँ यो सङ्घीय शिक्षा ऐन को यो विधेयक चाहिँ अहिले स्वास्थ्य, शिक्षा तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ छलफलको क्रममा छ। हामीले त्यहाँ चाहिँ धेरै कुराहरू राखिसकेका छौँ र अहिले त्यो चाहिँ प्रदेश प्रदेशमा गएर पनि त्यो संसदीय समितिले राय सङ्कलन गरिरहेको परिस्थिति छ। त्यसमा चाहिँ अहिले झन्डै झन्डै अब यो सकिने बेला भएको होला। मलाई लाग्छ हिउँदे अधिवेशनमा चाहिँ यो फेरि संसदले पास गर्नेछ र त्यसमा चाहिँ हामीले प्रष्ट रूपमा नेपाल सरकारलाई त्यति मात्रै नभएर अहिलेका प्रमुख राजनीतिक दलहरूलाई र संसदीय समिति अथवा सम्मानीय सभामुख समक्ष पनि हामीले धेरै पटक यो विषयमा छलफल गरिसकेका छौँ र हामीलाई विश्वास छ सरकारले निजी क्षेत्रको लगानीलाई पनि सम्मानजनक ढङ्गले एड्रेस गर्दै अगाडि बढ्नेछ र अब संसदले पनि त्यही किसिमको चाहिँ शिक्षा नीति पास गर्छ अथवा ऐन बन्छ भन्ने कुरामा हामीलाई विश्वास लागिरहेको छ अहिले पनि।
तपाईँ प्याब्सन केन्द्रीय समितिका प्रमुख सल्लाहकार एवं निवर्तमान केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। अन्त्यमा प्याप्सनको आगामी रणनीति कस्तो हुन्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ शिक्षामा बसेको हामी विद्यालय सञ्चालकहरू र लामो समय शिक्षामा चाहिँ अनुभव लिएर बसेको हामी शिक्षाकर्मीहरू हामीहरू हो। हामी शिक्षामा अनुभव के अरे इन्भल्भ छौँ। शिक्षा भनेको सेवाको ठुलो क्षेत्र हो। तर पनि कुरा के छ भन्दाखेरि सेवा पनि जुनसुकै सेवा पनि त्यसको त्यो लागत नभइकन चल्न सक्दैन। त्यस कारणले शुल्क लिनुपर्ने हाम्रो बाध्यतात्मक परिस्थिति हो र आगामी दिनमा चाहिँ मुलुकको शिक्षाको विकासका लागि अझ हामीले चाहिँ गुणस्तरीय शिक्षा दिएर चाहिँ खास गरेर भन्नुपर्ने हो भने यो साउथ एसियामा चाहिँ एउटा शैक्षिक गन्तव्यको रूपमा नेपाललाई विकास गर्ने कुरामा हाम्रो ध्यान हुनुपर्छ र शिक्षा हाम्रा निजी विद्यालयहरूले चाहिँ अझ पब्लिकलाई कसरी सर्वसुलभ ढङ्गले चाहिँ सेवा दिन सकिन्छ, कसरी राम्रो अझ गुणस्तरीय शिक्षा दिन सकिन्छ, 21औँ शताब्दी चाहिँ सुहाउँदो शिक्षा दिन सकिन्छ भनेर चाहिँ अझ हामी परिष्कृत भएर अगाडि जानु पर्नुपर्छ। शिक्षालाई खास गरेर चाहिँ हामीले चाहिँ सिप संस्कार र प्रविधिमा जोड्न अति आवश्यक छ। त्यही ढङ्गले हाम्रा विद्यालयहरू अझ अगाडि बढाउँदै चाहिँ हाम्रो शिक्षाको गुणस्तरलाई सुधार गर्दै जानुपर्ने आवश्यकता प्याप्सनले चाहिँ त्यो किसिमको नीति निर्माणका लागि आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
टिकाराम सर, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूले मेरो आफ्नो भावना खास गरेर शिक्षासँग सरोकार राख्ने धेरै कुराहरू चाहिँ मलाई मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।